डाक्टर प्रेमराज सिलवाल संवैधानिक तथा अन्तर्राष्ट्रिय कानुनको विज्ञ हुनुहुन्छ र राजनीतिक विश्लेषक समेत हुनुहुन्छ। नेपाली काङ्ग्रेसको सन्दर्भमा के यहाँलाई जानकारी छ?
होइन, नेपाली काङ्ग्रेसको त अब अहिले खास गरी
गगन थापालाई प्रतिस्थापन गर्ने र शेरबहादुर देउबा यी कोइरालाहरू स्थापित हुने भन्ने कुरा छ, त्यो मुद्दाको बारेमा।
अब नेपाली काङ्ग्रेसको सम्बन्धमा तपाईँलाई अलिकता एक लाइन एक वाक्य चाहिँ अलिक कडै प्रतिक्रिया जनाउनु पर्ने भयो। नेपाली काङ्ग्रेस 7 सालदेखि लडेर पञ्चायत ढाल्दैदेखि आएको पार्टी त हो, तर यो बिचमा शेरबहादुर देउवाले नेतृत्व गर्दाखेरि यस्तो भयो तपाईँको नेपाली काङ्ग्रेस जुन उहाँले बुढीनीलकण्ठ उहाँले निवासबाट यस्तो पसल राख्नुभयो, त्यो पसलबाट सांसदको टिकट बेच्ने, त्यो पसलबाट मन्त्रीहरू बेच्ने, त्यो पसलबाट राजदूतहरू बेच्ने, त्यो पसलबाट संवैधानिक निकायका पदाधिकारी, संवैधानिक निकायमा जाने प्रमुखदेखि लिएर सदस्यहरू बेच्ने, राजनीतिक नियुक्तिहरू बेच्ने, ठेक्काहरू बेच्ने, त्यस्तो पसल चलाएर नेपाली काङ्ग्रेस चल्थ्यो। बर कुन कारणले आजसम्म चल्यो नेपाली काङ्ग्रेस? खालि त्यो पसल चलाएर के अरे चाहिँ ठेक्काको रूपमा चाहिँ मोलमोलाई गरेर अनि पैसा लिएर चलाएर। तपाईँले अस्ति जेनजीको 24 गते अब कोहीले 3 अरब चानचुन पैसा डढ्यो भन्छ, कोहीले 4 अरब डढ्यो भन्छ, तथ्य अझै आइसकेको छैन। पैसा डढ्यो, अरबौँ पैसा डढ्यो अथवा पैसाको चलखेल भयो भन्ने कुरा चाहिँ त्यो उहाँहरूले चलाएको पसलबाट पुष्टि हुन्छ कि। अधिकांश नेपाली काङ्ग्रेसका सांसदहरू, उहाँले बनाएका सांसदहरू कस्ता थिए? अधिकांश ठेक्कापट्टामा, त्यो पनि ठेक्का पुरा नगर्नेहरू, डिफल्टरहरू, कालो सूचीमा रहनेहरू,
ठेकाची गर्ने तर काम नगरी राज्य लुट्ने,
कालो सूची नगर्ने, राज्य लुट्ने बदमास फटाहरू, चोरहरूलाई नै उहाँले सांसद बनाउनु भएको थियो, शेरबहादुर देउबा, डाक्टर राणा। अब नेपाली काङ्ग्रेस चल्थ्यो? चलेको थिएन। त्यसका गगनले नभए अर्को कोही श्यामबहादुर आउँथ्यो, अर्को कोही नाममा आउँथ्यो, एउटा आउनै पर्थ्यो।
गगनहरूले जीवन दिए।
चाहिँ नेपाली काङ्ग्रेस चाहिँ त्यस्तो पसल चलाएर चाहिँ ठगी खाने भाँडो बनाइएको थियो र अर्को कोही न कोही आउनु पर्थ्यो। त्यो कोही न कोही आउने क्रममा चाहिँ गगन थापा अब शक्तिशाली भएर आएका हुन्, त्यति मात्रै फरक हो। नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा नै अध्यक्ष थिए, देउबाकै हस्ताक्षरमा टिकट बाँडिएको थियो भने नेपाली काङ्ग्रेसको बाँडिएका रुखमा 165वटा रुखमा त खालि आलु फल्थ्यो, जिरो
हो,
होइन। यति चाहिँ गगन थापा भएर मात्रै आएको हो।
त्यही कुरा केपी ओलीले बुझिदिएको भए
अब उहाँको पनि धेरै कमजोरी चाहिँ भएको कुरा त छर्लङ्गै भइरहेको छ नि। तपाईँलाई कस्तो देखियो भने अब हात नचल्ने,
मुख दिएर चल्ने।
कान बुझो अथवा हात कुँजो कान बुझो मुख छुच्चो, होइन? हात कुँजो कान बुझो मुख छुच्चो हुँदाखेरि चाहिँ त्यसको असर देशव्यापी पऱ्यो। त्यो तरिकाले अब एउटा सौरभ भन्ने एउटा ठुलो विद्वान पनि हुन्, अब होइन, उहाँको विभिन्न लेखहरू दुनियाँ आइराखेको भएर विद्वान, ठुलो विद्वान भन्नै पर्छ, कथित भने पनि भन्न सकिन्छ आलोचना गर्दाखेरि।
कथित
उनले बालेनलाई लुसिफर भनेर चाहिँ नाम दिए। अब त्यो लुसिफरकै आलोचनामै धेरै समय गयो।
त्यस्ता व्यक्ति जो लोकतन्त्र विरुद्धको षड्यन्त्रकारी मध्येका एक सदस्य रहेछन्, त्यस्ता व्यक्तिले लोकतन्त्रलाई सिद्ध्याउने रणनीति अन्तर्गत शब्दजाल बुन्दै लुसिफर जो भने नि बालेन्द्र शाहलाई, त्यस्ता व्यक्तिले रणनीतिक हिसाबले भ्रम सिर्जना गर्न बोलेका कुरालाई एमालेको बालकोटले ट्याप्प टिप्यो र उसले अस्त्र बनायो।
त्यस कारणले
यिनीहरूको बौद्धिकताको मानक पनि त यतिसम्मै धरातल यतिसम्मै रहेछ नि तपाईँले भनेका केपी शर्मा ओलीको। यसको सजाय त अझै पुगेन।
होइन, त्यतिसम्म चाहिँ यो सुगारटाइ नगरेको भए हुन्थ्यो कि। तपाईँलाई लुसिफर भन्ने, बालेनलाई गाली गरे गर्ने यो तरिकाले चाहिँ पब्लिक सेन्टिमेन्ट चाहिँ बढ्ने होइन, झन् घट्ने, घटायो नि त। पब्लिक सेन्टिमेन्ट जो पार्टीहरूमा थिए, मत थियो, पार्टीहरूको मत थियो होइन, आफ्नै पार्टीले नदिएर त नआएको हो नि, लाखौँले दिएनन्।
आफ्नै पार्टीकाले दिएनन्, लाखौँले दिएनन्, पार्टी अध्यक्षले दिएन जिल्लाको।
तपाईँ पालिका जित्ने एमाले, वडाहरूमा जित्ने एमाले होइन, तपाईँको दमकमा अधिकांश त्यहाँ पालिका जम्मै एमाले जितेछ, वडा जम्मै एमालेको छ। अब यही फलेको छ आलु।
फलेको छ आलु,
यही काठमाडौँ क्षेत्र नम्बर 5 मै तपाईँले हेर्नुभयो भने महानगरका 2 नम्बर वडा, 3 नम्बर वडा, 4 नम्बर, 5 नम्बर महानगरका मेजर वडा 5 1 के अरे 2 3 4 5 लगातार एमाले जित्यो। बुढेलकण्ठका अधिकांश मेयर उपमेयरसहित अधिकांश वडा एमाले जित्यो। टोखा नगरपालिका पनि पर्छ, टोखा नगरपालिका मेयरसहित अधिकांश वडा चाहिँ एमाले जित्यो। अब भोट ईश्वर पौडेलको भोट हेर्नुहोस्।
भोट तपाईँको यो अविगत छ। यो किन बुझ्दैन नेतृत्वले यिनीहरूलाई? यसर्थ गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग, त्यसमा 3 सदस्य छन्, एकजना नेपाल प्रहरीका पूर्व अधिकारी र एकजना कानुनसँग सम्बन्धित व्यक्ति। त्यस बेलाका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, त्यस बेलाका गृह सचिव, यिनीहरूलाई त फौजदारी कसुर अन्तर्गत अनुसन्धान गर्नुपर्छ भन्नुको अर्थ त यिनीहरूलाई हथकडी लगाएर गिरफ्तार गर्नुपर्छ। 25 दिनसम्म या 35 दिन कति छ तपाईँलाई थाहा छ, प्रहरी हिरासतमा त्यति समयसम्म थुनेर अनुसन्धान गर्न पाइन्छ। अझ बढी गर्नुपर्ने भयो भने म्याद थपका कुराहरू होलान्, अझै धेरै जाने भयो भने अदालतले पूर्वपक्षका लागि जेल चलान गर्ने होला। यसर्थ यी नालायकहरूलाई यो प्रक्रियामा हालिदिनुपर्छ भन्ने आक्रोश समाजको छ अझै, जसले तपाईँहरू जस्तै सहानुभूति राख्थे कोही प्रति तर भोट हालेनन् नि, तिनीहरूले अहिले यिनीहरूलाई चाहिँ थुन्नै पर्छ, यिनीहरूलाई विवेकहीनता, यो विवेक शून्यताको सजाय दिनै पर्छ। यति अविवेकी भएर पनि पार्टीको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने भन्ने छ। तपाईँ के भन्नुहुन्छ?
यसमा यसो छ, तपाईँले अहिले भोट नहालेनन् अथवा राजसभाको यत्रो चमत्कारिक मत आयो भन्ने जुन पहिलो प्रश्न
म रासपाका कार्यकर्ताको अभिमत भनिनँ, एमालेकै कार्यकर्ता जसले रासपालाई भोट हालेका थिए
ठिकै हो। दुईवटा पाटो छ यसमा। एउटा चाहिँ
उनीहरू भोलि फेरि एमाले नै हुनेवाला छन्।
यसमा दुईवटा प्रश्न, दुई तिनवटा प्रश्न तपाईँले सँगै जोड्नु भएको छ। तपाईँले यो प्रश्नमा यो महत्त्वपूर्ण सवालै हो। बालेन प्रधानमन्त्री जुन हुने क्रममा हो, अब उहाँलाई पनि यति धेरै उचालिएछ नि अहिले, वाहवाही वाहवाही र उचालिएको यस्तो छ कि बालेनले सबै गर्न सक्छ, सारा गर्न सक्छ। अब यो सारा जम्मै चेन्ज हुने हो, दुई तिहाई हो होइन, अथवा भन्न के अरे चाहिँ राष्ट्रिय सभा खारेज, प्रदेश खारेज, के खारेज, धर्मनिरपेक्षता खारेज होला, के होला, अनेक खालका चाहिँ प्रश्नहरू गरिरहेका छन्। मैले के देखिरहेको छु भने एउटा एक दुई मिनट यसमा लाग्न सक्छ र यो दर्शक श्रोतालाई पनि एकदमै महत्त्वपूर्ण रिलेभेन्स अथवा चाहिँ क्लिक हुनसक्छ, इन्फर्मेसन हुनसक्छ। यो बालेन शाह अथवा प्रधानमन्त्री अथवा राजसभाको प्रधानमन्त्रीलाई भारतमा महात्मा गान्धी सरी इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि जस्तो इन्दिरा गान्धीको हालतमा पुर्याउने खतरा म देख्दैछु।
इन्दिरा गान्धी जसले सङ्कटकाल लगाएकी थिइन्,
इन्दिरा गान्धी, म आउँछु यसमा, म आउँछु। भारतमा इन्दिरा गान्धी जसरी शक्तिमा पुगेर जथाजथा कामहरू गर्नुभयो नि र इन्दिरा गान्धीको जुन हालत भयो नि त्यही हालत बालेन शाहको बनाउने हुने अवस्थाको चित्र म देखिरहेको छु।
इन्दिरा गान्धीबाट सिकेर ज्ञानेन्द्रले हरकत गरेर इतिहासमा नामेट भए। अब इन्दिरा गान्धीबाट फेरि सिकेर बालेन शाह चेलो बन्दैछन् नेपालमा। र अभिगत के
अलिकता म अलि अझै प्रष्ट हुने गरी भन्नु पर्यो यहाँ, किनभने दर्शकले बुझ्नु पर्यो नि। 1949 पछि जब 1947मा भारत स्वतन्त्र भयो त्यसपछि त्यहाँ चाहिँ जवाहरलाल नेहरू प्रधानमन्त्री भए 1964सम्म।
अन्तरिम सरकारको?
1964सम्म अन्तरिम होइन, निर्वाचितै 1949-50देखि 1964सम्म जवाहरलाल नेहरू प्रधानमन्त्री भए लगातार तीनचोटिसम्म। त्यसपछि उहाँको मृत्यु 64मा भयो र त्यहाँ चाहिँ इन्डियन कङ्ग्रेसको नेता लालबहादुर शास्त्री प्रधानमन्त्री हुनुभयो। झन्डै झन्डै 2 वर्ष चान्चुन भयो र 2 वर्षको बिचमा अर्को एकजना थोरै समयको लागि हुनुभयो। त्यो बिचमा चाहिँ उहाँ जवाहरलाल नेहरूको छोरी इन्दिरा गान्धी शिक्षा मन्त्री थिइन्। अनि 1967मा इन्दिरा गान्धी प्रधानमन्त्री हुनुभयो।
बाउ मरेपछि
बाउ मरेपछि लालबहादुर शास्त्री हुनुभयो, त्यसको अर्को 2 वर्षपछि 64मा जवाहरलाल नेहरूको मृत्यु भयो 64मा। 67मा 1967मा इन्दिरा गान्धी भारतको प्रधानमन्त्री हुनुभयो।
यो महत्त्वपूर्ण जानकारी काम लाग्छ, सबैलाई काम लाग्छ, दर्शकलाई पनि। 1967मा प्रधानमन्त्री हुनुभएपछि उहाँलाई त्यसै गरी उचालियो, ए इन्दिरा गान्धी ने सारा चेन्ज कर सकता है, शक्ति है, अथवा यति शक्तिशाली हो, जम्मै गर्न सक्छ भनेर उचालियो, बेसकन उचालियो। र उहाँमा पनि शक्तिको महा एउटा चाहिँ भूत जाग्यो कि मैले सबै गर्ने हो। अनि उहाँले लोकप्रियताको नाममा चाहिँ, जनताको समर्थन लिने नाममा चाहिँ अन्तसन्त संविधानको भावना विपरीत, संविधान लेखेको विपरीत कामहरू गर्दै जानुभयो। उहाँले पहिलो त उहाँले के गर्नुभयो, धेरै निर्णय उहाँले विवादास्पद गर्नुभयो। निजी ब्याङ्कहरूलाई राष्ट्रियकरण गर्ने अब भन्नुभयो। त्यतिखेर भारतमा निजी ब्याङ्क चाहिँ 14वटा रहेछन् निजी ब्याङ्क। त्यो 14वटा ब्याङ्क चाहिँ अब सरकारको हुन्छ, तिमीहरूको केही छैन होइन भनेर उहाँले अध्यादेश ल्याउनु भयो कानुनको रूपमा। अनि निजी ब्याङ्कहरूलाई ल राष्ट्रियकरण गर्ने भनेर चाहिँ सबै सम्पत्ति चाहिँ सरकारीकरण गर्न खोज्नुभयो। अनि कपुर भन्ने एकजना निजी ब्याङ्कको मालिकले यो त संविधानको एउटा मौलिक हक, सम्पत्तिको अधिकारमाथि हस्तक्षेप गर्नु पाउँछ सरकारले, संविधान विरोधी काम गर्नु पाउँछ, निजी सम्पत्तिमाथि राज्यले कर पो लिने हो त, रेगुलेट पो गर्ने हो त, निगमन पो गर्ने हो त, सबै खला पो खानु पाउँछ भनेर मुद्दा हालेपछि अदालतले इन्दिरा गान्धीलाई हराइदियो। अनि उहाँले अर्को निर्णय गर्नुभयो, नेपालमा जस्तै केही राजाहरू त्यहाँ पनि इन्डियामा त्यतिखेर पनि थिए र राजाहरूको त्यो एउटा खानकी एउटा निश्चित सुविधाहरू राज्यले दिइराखेको थियो, त्यसलाई बन्द गर्ने भन्नुभयो। अनि निजी मान्छेहरूले पकेट खर्चको रूपमा चाहिँ डेली खर्च गर्ने गरेको पैसाहरू, जस्तो कहीँ गएर हामी खर्च गर्छौँ, होटलमा खान्छौँ, के गर्छौँ, पकेट खर्चमा आउँदैछ है यसमा एक डेढ मिनट तपाईँ अर्को प्रश्न नसोध्नु होला। तपाईँ पकेट खर्च, निजी मान्छेको पकेट खर्चमा पनि कर लगाउने भन्नुभयो, पकेट खर्च गर्दै हिँड्ने पैसा पनि कर लगाउने, राजाहरूको खानकी पनि रोक्ने भन्नुभयो, त्यसमा पनि विरोध भयो।
इन्डियामा त फेरि सयौँ राजा थिए,
स्वयं राजा थिए। अनि अर्को निर्णय उहाँले चाहिँ सबभन्दा खतरनाक निर्णय चाहिँ के गर्नुभयो भने इन्डियामा धेरै राज्यहरूमा भूमिपतिका चाहिँ असङ्ख्य जमिनहरू, असङ्ख्य सामन्तहरूको, जमिनदारहरूको जमिनै जमिन, कहीँ मन्दिरको नाममा, कहीँ व्यक्तिको नाममा, कहीँ उखु मिलवालाको नाममा, कहीँ के को नाममा जमिन जमिन।
पूर्व सामन्तहरूको त्यस बेलाको
अनि तपाईँले खास गरी पन्जाब राज्यमा, अब विभिन्न केरलामा त्यसरी सम्पत्ति जफत गर्ने भनेर कानुन ल्याउनु भयो र भूमि सुधार गरेर सीमाभन्दा बाँकी बढी सम्पत्ति जसको छ त्यो चाहिँ राज्यमा ल्याएर गरिबलाई बाँड्ने भन्नुभयो। सुन्दा त पपुलर निर्णय हो नि त, जनताले हाई हाई गर्ने निर्णय हो नि त सुन्दा। अनि तपाईँको केरलामा एउटा केशवानन्द भारती भन्नेको 500 एकडभन्दा पनि बढी जमिन थियो एउटैको, त्यस्ता त कति थिए, कति पन्जाबमा थिए।
एउटैको।
अनि केशवानन्द भारतीले चाहिँ मुद्दा हाल्नुभयो सर्वोच्च अदालतमा, यसरी निजी सम्पत्ति चाहिँ राज्यले संविधान कानुन चाहिँ उ गरेर भनेर चाहिँ उहाँले मुद्दा हालेपछि केशवानन्द भारती विरुद्ध स्टेट अफ केरला 1973को मुद्दामा चाहिँ इन्दिरा गान्धीको त्यो निर्णय सबै खारेज गरिदियो अदालतले है। र 1972मा हुनुपर्ने आवधिक निर्वाचनलाई उहाँले यस्तै लोकप्रिय काम गरेको आधारमा, आफू शक्तिशाली छु भन्ने आधारमा एक वर्ष अगाडि नै 1971मा गर्नुभयो है। 1971मा उनको राम्रो बहुमत छँदै थियो। 1971मा गरेको निर्वाचनमा उनको झन् लोकप्रियता बढेर चाहिँ संसदमा 356 सिट आयो, 270 सिट भए बहुमत पुग्ने, 356 सिट आयो संसदमा। अब इन्दिरा गान्धीलाई झन् भूत सवार।
निर्णय चिन्दैनन् के, आफू चिन्छन्, भिड चिन्छन्, आफ्नो अगाडिको चिन्छन्, त्यति हो।
अब यसले फेरि बालेनको नै समर्थकहरूबाट रासपाले यत्रो ठुलो जनमत प्राप्त गर्यो, यसलाई त फेरि स्वीकारला नि रविको किताले।
अनि त्यो अर्कै होइन, त्यो अलग्गै पक्ष छ। भोलि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनको लागि के निर्णय गर्ला, उनले त्यो निर्णय पालना गर्ला कि नगर्लान्, केही छ टुङ्गो? केही पनि छैन नि। यो अहिले मन्त्री मणिमै रविले भनेका मान्छे नबनाउने अवस्था बालेनबाट देखिराखेको छ। अथवा त्यही अहिले 10 जना र 8 जना भनिराखेका छन्, 10 जना तेरो 8 जना मेरो भागभन्डा भनिराखेको छ। भोलिका दिनमा तपाईँलाई संवैधानिक निकायमा भागभन्डा त्यसै गरी के हो कसो हो, राजदूतहरूमा भागभन्डा के हो कसो हो, रविले कसलाई कसलाई हाल्ने भन्ने होला। योभन्दा अगाडि रवि गृहमन्त्री हुँदाखेरि होइन त्यो पोखरा एकजना चाहिँ ढाकाराम श्रेष्ठ के भन्ने 2-2 करोड 4-4 करोडका कुरा होइन, रविलाई पैसाको चलखेलका कुरा अनेक कुरा सार्वजनिक भएकै हो नि। त्यस कारणले त्यो चलखेललाई कसरी चिर्ने होइन, त्यो चलखेलदेखि पनि बालेन सचेत त भए देखिन्छ। तर भोलिका दिनमा पार्टीको नाममा, राजसभाको निर्णयको नाममा रवि मार्फत हुने सिफारिस उनले मान्छ कि मान्दैनन्, पालना गर्छन् कि गर्दैनन्। त्यस कारणले पार्टीको स्पिडमा उनी चल्छन् चल्दैनन्, पार्टीको निर्णयको उनीहरूले मान्छ कि मान्दैनन् र के अरे प्रधानमन्त्रीले खतरनाक मोडमा म देख्दैछु।
अनि तपाईँले यत्रो भनिरहँदाखेरि रासपाका आगन्तुक सांसद भनौँ, भर्खरै पार्टी प्रवेश गर्ने बित्तिकै रासपाबाट जितेका अमरेश कुमारले 20औं वर्ष अब रासपाको शासन भन्नुको अर्थ चाहिँ कति सत्यसँग निकट छ या उनको चरित्रसँग कि के छ यसमा?
अब यो चाहिँ उहाँले अस्ति निर्वाचनमा उठ्ने बित्तिकै एउटा भन्नुभएको थियो, यो म जितिनँ भने आत्महत्या गर्छु भन्नुभएको थियो, यो
जिते भने सबभन्दा ठुलो मन्त्री बन्छु पनि भन्नुभएको थियो।
सबभन्दा मन्त्री भन्नुभएको थियो।
सबभन्दा ठुलो त प्रधानमन्त्री हो मन्त्रीहरू मध्येको।
अब यो चाहिँ खास गरी मधेसका नेताहरूमा देखिने एउटा चरित्रको प्रतिबिम्ब पनि उहाँ हो। किनभने मधेसका नेताहरूले कतिखेर के बोल्छन्, कतिखेर के गर्छन्, कतिखेर कुन पार्टी चेन्ज गरेर कहाँ जान्छन्। मधेसका पार्टीहरूको चरित्र कस्तो देखिन्छ भने बङ्गलादेशको ढाकामा चल्ने रेल अथवा बिहारमा चल्ने रेलहरूको चरित्र जस्तो त्यस्तै देखिन्छ। अर्थात् त्यो रेलमा को कतिखेर चढ्छ, को माथि छतमा जान्छ, को भित्र छिर्छ, को बाहिर आउँछ, को झर्छ, केही थाहा।
रेल कुदिरहेछ, चढ्ने चढिरहेछन्, झर्ने झरिरहेछन्, होइन?
यस रेल कुदिरहेछ, झर्नी झरिरहेछ, कसले रमिता जस्तो हुन्छ, टिकट ल्याएको छ कि छैन, पैसा दिएको छ कि छैन, उसको ब्याग के हो, उसको घडी के हो, उसको मोबाइल कुन हो, कसले लग्यो, के थाहा हुन्छ?
त्यहाँ हेर्दाखेरि रमिता जस्तो देखिन्छ।
न बङ्गलादेशको ढाकामा चल्ने रेलमा थाहा हुँदैन। म आफै चढेँ हो बङ्गलादेशको ढाकामा।
अपराध भए पनि त्यहाँ छानबिन गाह्रो छ,
कसले के हुन्छ भने छतमा चढ्ने चढेको छ, छतमा नचढ कसैले भन्दैन, भित्र मर्ने मरिरहेको हुन्छन्, भित्र छिर्ने छिरिरहेको हुन्छ।
झरेर मर्ने मरिरह होला
हो, मधेसका पार्टीहरूको अधिकांश नेताहरूको, मधेसी नेताहरूको चरित्र त्यही बिहारका रेलको सवारी जस्तै देखिन्छ। अब तिनले बोल्ने कुरा पनि त्यही हो, कतिखेर के बोल्छन्, कतिखेर के भन्छन् होइन। अब भू राजनीतिमा तपाईँलाई त्यस्तो कहिले देखिँदैन होइन। भू राजनीति हेर्ने हो भने 1900 इन्डियाकै कुरा गरौँ न, 1900 झन्डै झन्डै तपाईँलाई चाहिँ 80देखि 2000 चान्जुनसम्म त्यहाँ झन्डै 10-8वटा सरकारहरू बने, अस्थिर बने। त्यसपछिको उसमा चाहिँ 14सम्म मनमोहन सिंहको दुई कार्यकाल प्रधानमन्त्री मनमोहन सिंह इन्डियन कङ्ग्रेसकोबाट हुनुभयो। 14देखि उहाँ एक्लै प्रधानमन्त्री छ नि त, नरेन्द्र मोदी छ नि।
नरेन्द्र मोदी।
1975देखि झन्डै झन्डै 2009सम्म पश्चिम बङ्गालमा कहिल्यै यहाँ अस्ताउँदैन भन्ने खालको ऊ थियो, कम्युनिस्ट पार्टी थियो, मार्क्सिस्ट कम्युनिस्ट पार्टी पश्चिम बङ्गालमा। यो धरती रहेसम्म पश्चिम बङ्गालमा मार्क्सिस्ट कम्युनिस्ट पार्टी रहन्छ भन्ने थियो ज्योति बसुको पार्टी। खोइ त अहिले छ? अहिले छैन नि। पाकिस्तानमा तपाईँलाई 2011मा के अरे 2018मा इमरान खानको पार्टी त्यसै गरी आएको थियो सत्तामा के, झन् दुई तिहाई ल्यायो। उसले सबैलाई चोर, यो देशघाती, यिनीलाई लखट्नुपर्छ भन्ने नारा जस्तै राजसभाले अहिले लगाएको नारा जस्तै इमरान खानको नारा थियो। अरू आफै भ्रष्टाचारमा मात्रै होइन, 168वटा मुद्दा अहिले इमरान खानलाई लागिरहेको छ र उनी आफै जेलमा छन्।
पछि आफै भ्रष्टाचारमा डामिनु पर्यो।
जम्मा 2 वर्ष मात्रै सत्ता चल्यो पाकिस्तानमा। इमरान खानको सत्ता चाहिँ अब पाकिस्तान रहेसम्मको लागि हो भनिन्थ्यो, 2 वर्ष चल्यो, 2 वर्ष मात्रै।
सुशासनको मुद्दा बोकेर शक्तिमा आए, भ्रष्टाचारको मुद्दाले अहिले जेलमा छन्।
आए भ्रष्टाचार लगायत अनेक 168वटा मुद्दा छ भने भ्रष्टाचार, बदमासी, अराजकता, दुनियाँ हिंसा, 168वटा मुद्दा। बङ्गलादेशमा तपाईँलाई अहिले बिएनपी त्यत्रो 25 झन्डै झन्डै 15-16 वर्ष शेख हसिनाले दबाएको पार्टी नै अहिले बिएनपी आएको छ, बङ्गलादेश नेसनल पार्टी होइन, जियाको पार्टी, खालिदा जियाको पार्टी।
खालिदा जिया,
त्यस कारणले एउटै पार्टी अब ऊ आयो ऊ अहिले रहन्छ भन्ने जुन भ्रम पञ्चायतले पनि त्यस्तै सोचेको थियो,
खालिदालाई लखेटेर हाम्रो एकलौटी चल्यो भन्ने पनि त शेख हसिनाको त्यो पनि होइन रहेछ।
होइन रहेछ नि।
खालिदा आएर अहिले शक्तिमा पुगिन्।
सकिन पुगी उसले त शेख हसिनाले त तपाईँलाई जियाको पार्टीलाई त चुनावमा भाग लिन पनि नदिए हो नि, बन्द गरे हो नि।
अहिले जियाले त्यही शेख हसिनालाई बदला लिन् टक्कै।
त्यस कारणले यो एउटै पार्टी पञ्चायतले जुन रहेसम्म देशमा पञ्चायत रहन्छ, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेको थियो नि। अहिले सबै नेपाली रासपा, सबै रासपा नेपाली, सबै मत घन्टी घन्टी सबै भने जस्तो पञ्चायती मानसिकतामा उहाँहरू हुनुहुन्छ कि यो 20औं वर्ष चल्छ अब भन्ने चाहिँ मानसिकता चाहिँ पञ्चायती मानसिकता हो, पञ्चायती आइडियोलोजी हो। अहिले पञ्चायत फर्केको पनि व्यवहारमा त्यही देखिन्छ, पञ्चायत फर्केको
अहिले रासपाको शक्तिको अर्थ पञ्चायतको कहीँ कतै गन्ध छ भन्नुहुन्छ
पुरै गन्ध छ, पञ्चायती मानसिकता झल्किन्छ के।
यसमा?
रासोपाको शक्ति निर्वाचन मार्फत, गणतान्त्रिक निर्वाचन मार्फत पञ्चायती आइडियोलोजी फर्काएको हो के। पञ्चायती आइडियोलोजीले के मान्छ भने दल मान्दैन, सिद्धान्त मान्दैन, वाद मान्दैन, प्रणाली मान्दैन, दलीय व्यवस्था मान्दैन, भिड मान्छ, पञ्च भेला मान्छ, पञ्च र्याली मान्छ, पञ्च शासक मान्छ, त्यति मान्छ के। अब अहिलेको उहाँहरूको आइडियोलोजी, उहाँहरूको विचार, उहाँहरूको सोच त्यही छ
उसले जात, वर्ग, अनुहार, उसको चाहिँ शारीरिक बनोटका आधारमा पनि लोकप्रिय देख्छ।
हो। होइन, समाजमा राजनीतिक, वैचारिक, सांस्कृतिक, भौगोलिक अनेक खालका विविधता हुन्छन्, त्यो विविधतालाई स्वीकार्नुपर्छ भन्ने पञ्चायतले मानेन। अहिलेको रासोपाको शक्ति, शासक जुन रासोपा शक्तिमा हुनुहुन्छ उहाँहरूको सोचाइले पनि त्यस्तै छ कि यो देशमा विभिन्न पार्टी छन्, विभिन्न वर्ग छ, क्षेत्र, लिङ्ग, तह, तबका, सामाजिक मूल्य मान्यता छन् भन्ने मानेन के। सबै रासोपा सबै त्यसैमा हो भन्ने मानिराखेको छ।
अब अमेरिकादेखि सुरु भएको युद्धको बिउ अमेरिकाले ल्याएर इजरायललाई दियो, इजरायलले लगेर इरानमा खन्यायो, इरान छटपटियो र प्रतिरोध गर्दाखेरि उसले खाडीसम्म अहिले प्रहार गर्दैछ। अहिले हामी एसपिपीसँग जोडिएको घटनासँग लिएर विवेचना गर्दाखेरि त्यो कहीँ कतै नेपालमा छिर्न सक्ने सम्भावना देखिन्छ। त्यो एसपिपी प्रवेश गर्नु नगर्नुलाई सरकार नराखौँ, त्यस खालको चाहिँ नि हाम्रो परिस्थिति निर्माण हुन सक्छ हुन्छ।
भइरहेको छ त। अस्ति मात्रै अमेरिकी सेनाहरूको यहाँ डफा आयो तालिमको नाममा, सहयोगको नाममा। अमेरिका छिर्ने भनेकै कोअपरेसन, तालिम, ट्रेनिङ होइन, ह्युमन राइट्स, पब्लिक अवेरनेस, यस्तो नाममा ऊ छिर्ने हो, संसारभरि त्यही छिर्ने हो। तपाईँलाई 1993मा रोनाल्ड रेगन राष्ट्रपति हुनुहुन्थ्यो, अमेरिकी राष्ट्रपति। त्यही बेलामा उनीहरूले यो विश्व चाहिँ यो खास गरी सोभियत सङ्घ ढलिसकेपछि, वार्सा सन्धि जब हटिसकेपछि, नेटो पनि एक खालको यसलाई अलि भनौँ न स्याडोमा ल्याइसकेपछि उहाँहरूले अमेरिकनहरूले यो एसपिपी अथवा अमेरिकी सुरक्षा प्रोग्राम भनेर ल्याएको 93मा। अहिले तपाईँको झन्डै झन्डै 100 भन्दा बढी देशलाई उहाँहरूले सदस्य बनाइसकेको छ। अफ्रिकन देशहरू, अब एसियन देशहरू, अमेरिकन कन्टिनेन्टका देशहरू, यो साउथ एसियन कन्ट्रिज, यो खास गरी भारत, नेपाल, भुटान, बङ्गलादेश, पाकिस्तान, माल्दिभ्स होइन, यो 7-8वटा देशको साउथ एसियन कन्ट्रिज भन्छ। यसमा पनि बङ्गलादेशलाई बनाइसकेको छ, श्रीलङ्कालाई बनाइसकेको छ, माल्दिभ्सलाई बनाइसकेको छ, एसपीको मेम्बर एग्रिमेन्ट गराइसकेको छ। नेपालमा पनि उहाँहरूको 2015देखि नै जोड हो। 17मा पनि उहाँहरूले आएर चाहिँ भन्नुभयो ल यो एसपिपी सम्झौता गर भनेर सरकारलाई। सरकारले पनि एक खालको तयारी गरेको थियो, धेरै विरोध भएपछि उहाँहरू रोकिनु भयो। सरकारले के भनेर स्किप भएको थियो भने
अनि मन्त्री परिषदले पुराना दलहरूको सरकारले त पहिले नै खारेज गरिसकेको छ, एसपिपी अगाडि नबढाउने अब सिद्धियो भनेर।
होइन नबढाउने भन्यो, तर त्यत्तिकै उहाँले के भन्नुभयो कुटनीतिक ल्याङ्ग्वेजमा भने तपाईँहरूको सुरक्षा रणनीति होइन भने तपाईँहरूको के प्रोग्राम हो त, विकास मात्रै हो कि अथवा के प्रोग्राम हो, त्यो हामीलाई त्यसको डिटेल पठाउनुहोस् भनेर चाहिँ चिठी मगायो, त्यसको चाहिँ पेपर मागेको थियो कि। उहाँहरूले चाहिँ अमेरिकनहरूले चाहिँ अब कोअपरेसनमा जाने, सेनालाई त ट्रेनिङ दिलाउने भन्दै जान्छ, उनको जाने भाषा त्यही हो।
तर उनको चाहिँ डकुमेन्टहरू हेऱ्यौँ भने एसपिपीको अमेरिकन सुरक्षा सेक्युरिटी गार्ड, अमेरिकन सेक्युरिटी एजेन्सिजहरूको चाहिँ जुन हामीले हेऱ्यौँ भने सबै त्यही देखिन्छ कि अमेरिकी सेना, अमेरिकी सुरक्षा, अमेरिकी रणनीति त्यहाँ लागू गर्ने के को मार्फत, सैनिक ट्रेनिङ मार्फत, डेभलपमेन्ट कोअपरेसन मार्फत लागू गर्ने भनेर उहाँहरूले बोलाउनु भएको छ।
किन आपत्ति? आजभन्दा तपाईँको चाहिँ नि 70 अझ भनौँ यो प्रजातन्त्र आइसके पछाडि राजाको सेना, शाही सेना हुँदाखेरि दशकौँदेखि अमेरिका गएर तालिम लिएका सेनापतिहरू छन्, सयौँ सैनिक अधिकृतहरू सबै अमेरिकामा तालिम लिएका छन्। अहिले हिजोसम्म राजतन्त्र हुँदासम्म राजदरबारका सबै सुरक्षा बटालियनहरू अमेरिकामा तालिम लिएका हुन्थे, केही पनि भएको थिएन त। किन अमेरिकाले तालिम दिने बित्तिकै सेना विदेशी सेना हुन्छ?
बिल्कुल बिल्कुल, तपाईँले एउटा यही भित्रको एउटा राम्रो प्रश्न सोध्नुभयो, जटिल राम्रो एउटा बौद्धिक प्रश्न हो यो। अब यसमा चाहिँ के हुन्छ भने कुनै देशको सेनासँग उहाँको टेक्निक, उहाँको चाहिँ प्रविधि, उहाँको चाहिँ अभ्यासको ट्रेनिङ लिनु, जानकारी लिनु, सिक्नु, शिक्षा लिनु नराम्रो होइन। उहाँसँग सैनिकसँग तालिम सामग्रीहरू कहीँ प्राप्त गर्नु होइन, भ्रमणहरू गराउनु हाई लेभलमा, त्यो ठिकै हो। तर त्यस्तोमा सीमित छैन यो एसपिपी, यो खतरनाक छ। अब हाम्रो जियो पोलिटिकल स्ट्राटेजी सबै हिसाबले हाम्रो देशलाई हेर्नु परेन। यतातिर दक्षिणतिर विशाल भारत छ, जसको हरेक सामाजिक, तपाईँलाई भाषिक, व्यवहारिक, व्यापारिक सबै सम्बन्ध हाम्रो छ इन्डियासँग। दैनिक ट्रान्सपोर्टेसनका दैनिक काम कारबाही झन् झन् 50% भन्दा बढी व्यापार इन्डियासँगै हुन्छ हाम्रो। अब यतातिर तपाईँलाई उत्तरतिर चाहिँ विशाल चिन छ, जसको 1 अरब 40 करोडभन्दा बढी जनसङ्ख्या छ, विश्वको चाहिँ शक्तिशाली खास गरी डेभलपमेन्टमा 2 नम्बरमा छ, सबभन्दा विश्वको सबभन्दा शक्तिशाली सेना चाइनासँग छ, सबभन्दा ठुलो पार्टी विश्वको चिनसँगै छ, सबैभन्दा प्रविधिमा माथि छ।
प्रविधिमा सबैभन्दा अगाडि।
त्यस्तो दुई देश जहाँ अब चिनसँग फेरि अमेरिकाको कन्ट्राडिक्टरी चाहिँ रिलेसन छ अथवा द्वन्द्वात्मक सम्बन्ध छ।
त्यसको कारणले गर्दाखेरि मुठभेड हुनसक्छ।
अब त्यसो
मैले भनेको मध्यपूर्वमा जस्तो अमेरिकाले इरानमा आक्रमण गर्न चाहने इजरायललाई सघाउने र अमेरिका र इजरायलले संयुक्त इरानमाथि आक्रमण गर्ने, इरानले सिधै अमेरिकालाई कारवाही गर्न त्यो दूरीको कारणले गर्दा नसक्ने भएको हुनाले जहाँबाट आफूले आक्रमण गरेको छ, जस्तो खाडीका देशहरूबाट अमेरिकी सेनाले जो आक्रमण गरिरहेको छ इरानमाथि, त्यसको जवाफी कारवाही गर्दाखेरि अहिले खाडीका देशहरूमा अहिले बमबारी भइरहेको छ नि, त्यो परिस्थिति चाहिँ बन्ने अवस्था हो कि होइन नेपालमा? अमेरिकी सेना यहाँ बस्ने हो क्याम्प बनाएर, अनि कुनै त्यत्रो कुनै देश विरुद्ध यहाँबाट आक्रमण गर्यो भने मात्रै न प्रतिकारका लागि यहाँ आउला।
होइन, त्यो यसो छ, खाडीको चाहिँ तपाईँलाई त्यो चाहिँ तेल र मिनरल्स विभिन्न खालका चाहिँ प्राकृतिक स्रोत साधनमाथिको कब्जा हो।
जे भए पनि सेना बसेकै कारणले गर्दा
बिल्कुल बिल्कुल बिल्कुल
इरानले प्रत्याक्रमण गरेको, ती देशबाट अमेरिकी सेनाले इरानमाथि हानेको त हो नि।
होइन, सेना राख्नुको मूल कारण पनि त्यही हो कि होइन, आउँदैछु म त्यहाँ।
तर नेपालमा त सेना त बस्न दिने होइन नि।
तपाईँले भनेको त्यो खाडी मुलुकहरूमा सेना राख्नुको मूल कारण पनि त्यहाँको खनिज अथवा पेट्रोलियम पदार्थ, तेल र चाहिँ सामुद्रिक एउटा चाहिँ सामरिक महत्त्व, यातायातको समुद्री यातायातको चाहिँ एउटा चाहिँ एक्सेसको महत्त्व होइन, ती कारणले अमेरिकनले राखेको हो। अब हाम्रो देशसँग समुद्री उ त छैन एक्सेस डाइरेक्ट, तर चाहिँ चिनसँगको हाम्रो सम्बन्ध त ऐतिहासिक, एउटा चाहिँ भौगोलिक, सामाजिक, व्यापारिक सबै छ नि, रिलेसन छ नि।
छ हो,
अब चिनलाई चिड्याउने, चिनको चाहिँ स्वतन्त्रता, सुरक्षा, त्यहाँको चाहिँ स्वाधीनता, चिनको आफ्नो सुरक्षामा,
एक चीन नीतिमा अझ बढी ऊ संवेदनशील छ।
चिनको सुरक्षामा खतरा पार्ने गरी हामीले अमेरिकी वा पश्चिमी सेनाहरू राख्यौँ र यहाँबाट गतिविधि गऱ्यौँ भने चिनले हामी नेपालप्रति हेर्ने दृष्टिकोण के होला, हाम्रो आफ्नै भारतले पनि हेर्ने दृष्टिकोण के होला होइन? र त्यसले हाम्रो आफ्नै नेपालको सुरक्षा, स्वतन्त्रता, स्वाधीनता, यहाँको चाहिँ सीमा रक्षादेखि लिएर समग्र उसमा चाहिँ प्रत्यक्ष असर पर्ने देखिन्छ के। जस्तो तपाईँलाई
सेनै चाहिँ बस्दैन, खाडीको जस्तो तपाईँको हानाहान चाहिँ अवस्था चाहिँ हुँदैन।
सेनै बस्छ नि होइन, त्यो त उनीहरूले अवस्था अनुसार सेना राख्ने हो, टुक्री राख्ने हो, विभिन्न गर्ने हो। उनीहरूले चाहिँ सहयोगको नाममा सेनै आउने हो नि, तालिमको नाममा सेना।
सेना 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 त ज्ञानेन्द्रले शासन चलाउनु पर्यो, माओवादी मार्नु पर्यो भनेर निवेदन हालेको रहेछ ज्ञानेन्द्रको शासनकालमा।
अनि त्यसबेला सेनाको सानो सेनै बस्दैन रहेछ नेपालको चाहिँ अमेरिकन दूतावासमा। त्यस पछाडिदेखि अमेरिकन सेनाको हतियारधारी टिम बस्न थालेछ र त्यो टिमले रेन्जर बटालियन भन्ने एउटा गठन गरेछ माओवादी विरुद्ध परिचालनका लागि ज्ञानेन्द्र शाहको शासनकालमा, होइन? अनि अहिले त्यो विकास हुन खोजिरहेको छ। यत्तिका वर्षसम्म पनि दलहरूले रोकेर राखेछन्। यो इतिहास त रासपाले पढाएको छ नि, फाइल त तपाईँको क्याबिनेटको निर्णयहरू त उनीहरूले हेरेका होलान् नि, विज्ञहरूले सल्लाह देलान् नि। यति सहजै बालेन्द्र सरकारलाई हामीले कम नआकौँ, युवा हुन्, उनले राष्ट्रघात यस तहको नगर्लान्, राष्ट्रिय सुरक्षामाथिको यत्रो चुनौती सिर्जना गर्ने गरिकनको खेलबाड नगर्लान्, आशा गरौँ।
होइन, आशा त गर्नै पर्छ, किनभने जनमत भोट मार्फत उहाँहरूलाई मत प्राप्त भएकोले हामीले सम्मान पनि गर्नुपर्छ, आशा पनि गर्नुपर्छ, तर आशंका पनि त गर्नु पर्यो नि। खतरनाक मोडहरूमा यो तपाईँलाई रुस युक्रेन युद्ध अहिले किन भइरहेको छ? 2022 फेब्रुअरी 24देखि त्यहाँ रुसले त्यत्रो आक्रमण गरिरहेको छ। त्यो जेलेन्स्की राष्ट्रपति पनि त एकदमै युवा थिए नि त, एकदमै कलाकार थिए नि त, जनताले लोकप्रिय मतले आधारमा जिते हो नि त। तर यस्तै गोटी हुने खतरा पनि म देख्दैछु।
तर नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता भएको यो अत्यन्तै फरक खालको देश हो। यसर्थ कसैको स्टन्टबाजमा, कसैको लहरमा, कसैको चाहिँ त्यो हावा प्रदर्शनको पछाडि नलाग्ला। त्यो इतिहास पनि छ, विवेक नेपाली जनताले।
अनि नेपालको तपाईँले अघि भनियो नि, यहाँ नेपालको विविधता, यहाँको भौगोलिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, ऐतिहासिक, धार्मिक विविधता छन्, भाषिक सबै विविधता छ। त्यो अमेरिकालाई के मतलब? त्यो विविधता बालेन शाहलाई पनि के मतलब भने उहाँको जुन मेन्टालिटी छ, जुन आइडियोलोजी छ, जुन सोच छ, जुन कार्यशैली छ, जुन तरिका छ, जुन टेन्डेन्सी छ, जसरी काम गर्ने उहाँको शैली छ, त्यो शैलीले, त्यो सोचले, त्यो आइडियोलोजीले विविधता मान्दैन।
अनि रासपाको युग भन्ने छ, अनि तपाईँ यहाँ खतरै खतरा, प्रश्नै प्रश्न, चुनौती चुनौती।
राजनीतिक होइन होइन, उहाँको आइडियोलोजी, उहाँको विचार, उहाँको दृष्टिकोण र उहाँको कार्यशैलीले नेपालमा मल्टिपार्टी डेमोक्रेसी छ भन्ने शुद्ध मान्दैन। मल्टिपार्टी डेमोक्रेसी शुद्ध नमान्ने, त्यसलाई नस्वीकार्ने, त्यो आइडियोलोजी नमान्ने, त्यसको स्पिरिट नबुझ्ने, संविधानको स्पिरिट, त्यसको भावना, त्यसको अक्षर नमान्ने, त्यस्तो सोचबाट उहाँहरू गाइडेड भएर गरिरहनु भएको छ, काम भनिरहनु भएको छ, बोलिरहनु भएको छ।
त्यसो भए यसो भन्न सकिन्छ, नेपालमा दर्जनौँ राजवंशहरूले शासन गरे, किराँतदेखि लिएर मल्ल, लिच्छवी, विभिन्न जातका राजाहरूले शासन गरे। अस्तिसम्म ज्ञानेन्द्र राजा हुँदाखेरि ज्ञानेन्द्र काठमाडौँमा थिए र बाँकी 17-18वटा राजाहरू थिए। नेपाल सरकारको चाहिँ सञ्चित राज्यकोषबाट तलब भत्ता सुविधा प्राप्त गरेका। त्योभन्दा अगाडि त अझ उनीहरूलाई सम्पूर्ण त्यो क्षेत्रको कर उठाएर आफ्नो मनोमानी गर्ने, न्यायालय अदालत उनीहरूकै मातहतमा रहने गरिकनको अवस्था थियो। त्यो इतिहासलाई स्मरण गर्ने हो भने अब बालेन्द्र शाहको युग नयाँ राजाका रूपमा सिर्जना भयो। उनको वंशको,
बिल्कुल बिल्कुल बिल्कुल, मैले त्यही कोणबाट मेरो होइन वंशकोमा जाने कुरा त रहेन, होइन, वंशीय चाहिँ होइन, तर चाहिँ त्यो मानसिकता, त्यो भिडको मेन्टालिटी अथवा त्यो ग्रुप भनौँ न, त्यो ग्रुपको मानसिकतामा जाने खतरा म देख्छु।
उनको वंशकोमा जान्छ कि उनको टिमकोमा जान्छ होला?
त्यसै भएर मैले भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी बनाउने खतरा देख्दैछु बालेन शाहलाई भनेर उदाहरण दिएको कारण पनि यही हो कि वाइवाईको पनि सीमा हुन्छ, समर्थनको पनि सीमा हुन्छ। जुनै कुरालाई पनि समर्थन गर्ने, भिडले जुनै कुरालाई पनि मान्ने गर्दाखेरि भोलि तपाईँलाई भनौँ न 2-3 दर्जन मान्छेलाई यहाँ फाँसी दिने टुँडिखेलमा कि उनीहरू भ्रष्टाचारी हुन् या के हुन् भनेर भनियो भने 3 दर्जनलाई फाँसी दिने भनियो, फाँसी दिने भनेर ल्याइयो। त्यही अघि मैले भने जस्तै यो फाँसी दिन पुगेन 3 दर्जनलाई, किन 300 जनालाई दिनुपर्छ भनेर समर्थनमा र्याली निस्किन्छ, जुलुस निस्किन्छ, भिड निस्किन्छ। काठमाडौँमा मात्रै होइन, पोखरा, यहाँ चाहिँ हेटौँडा, चितवन, यहाँ पनि छन् फाँसी दिने खालका मान्छे, यहाँ पनि दिनु पर्यो बालन सरकार भनेर भिड आउनेछ भने एल्गोरिदम एउटा चाहिँ त्यो खालको मानसिकता अनि त्यो भिडको मानसिकता उहाँहरूले केही पनि चिन्नुहुन्न नि त। अन्तर्राष्ट्रिय कानुन चिन्नुहुन्न, संविधान चिन्नुहुन्न, नेपालको समाज चिन्नुहुन्न, विविधता चिन्नुहुन्न, राजनीतिक विविधता चिन्नुहुन्न, मल्टिपार्टी डेमोक्रेसी चिन्नुहुन्न। अब त्यतिमा होइन, यो देशको चाहिँ राजनीति, संवैधानिक, कानुनी इतिहास, सामाजिक इतिहास कसरी बढ्दै आयो, 7 सालमा के थियो, 15 सालमा के भयो, बिल्कुल बिल्कुल ऐतिहासिक विकास, बिल्कुल बिल्कुल मैले तपाईँले ठ्याक्कै ठ्याक्कै तपाईँले कुरा स्पिरिट बुझ्नुभयो।
ऐतिहासिक विकास क्रमको त्यो महत्त्व।
नेपालको ऐतिहासिक विकासक्रम के थियो र त्यो ऐतिहासिक विकासक्रमलाई समाजले कसरी स्वीकार गर्दै आयो, 46 साल अगाडि के थियो, 46 सालपछि के भयो, राजा ज्ञानेन्द्र लिँदाखेरि के भयो, त्यसपछिको 63 साल वैशाख 11 गते पछि के भयो, 65 साल गणतन्त्र घोषणापछि के भयो, 72 साल असोज 3 गते संविधान जारी भएको छ, त्यो पछि संविधानमा के कस्ता प्र्याक्टिसहरू अभ्यासहरू हामीले गऱ्यौँ, यो सबैको मूल्याङ्कनमा नेपालको समाजको चाहिँ नेपाली समाजको विविधता, भाषिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विविधता, यसलाई समेटेर पो लानु पऱ्यो त, यसलाई जोगाएर पो लानु पऱ्यो त, यसलाई समग्रतामा सबैको हो यो देश भनेर पो लानु पऱ्यो त। पञ्चायतकालले पञ्चायतको मात्रै हो देश, राजाको मात्रै हो देश भन्दाखेरि के भयो? भोलि यस्तो नहोस् कि यो देश राजसभाको मात्रै हो, बालनहरूको मात्रै हो, त्यो भिडको मात्रै हो।
त्यो खालको अवस्था नहोस्। हस्, युवाहरूको पार्टी हो, यिनीहरू सचेत छन् र राष्ट्रघात होस् या सुशासनलाई स्थापित गर्ने र राष्ट्रघात विरुद्धको मोर्चामा सहभागी हुने विषयमा यिनीहरूले सम्झौता नगर्लान्, किनभने यिनीहरू युवा र बौद्धिक छन् र त्यही विश्वासमा हामीले जन्म दिएर पनि यो शक्तिशाली चाहिँ एउटा पार्टी स्थापना भएको छ।
बिल्कुल।
यसप्रति आशा गरौँ भविष्यमा यिनीहरूले हामीलाई निराशा पार्ने छैनन्। पारिहाल्यो भने लोकतन्त्र हो, अर्कोपल्टको चुनावमा नेपाली समाजले साइजमा ल्याउनेवाला छ। र दुई तिहाईको उन्मादमा फेरि पनि गल्ती दोहोरिआयो भनेदेखि अस्ति जेनजी आन्दोलन त भर्खरै भएको छ, त्यो फेरि यिनीहरूका विरुद्ध पनि त दोहोरिन सक्छ। नेपाली नागरिक कसैको पोल्टाको गोटी त होइन, यो सत्य पनि र यो रासपाले बुझेको हुनुपर्छ। यसर्थ रासपाप्रति भरोसा गर्नुको विकल्प छैन र गर्नु पनि पर्छ। अनि यस्ता बदमास
अहिलेको तपाईँले भन्दा अहिलेको यो जुन फागुन 21 को निर्वाचनको परिणाम आउनुमा पनि, अब त्यसमा तपाईँले प्रश्न सोध्दै हुनुहुन्छ, त्यो परिणाम आउनुमा पनि एउटा अन्तर्राष्ट्रिय कारण छ, अब अर्को चाहिँ यो आन्तरिक कारण पनि प्रमुख भयो। अब तपाईँलाई एमालेको पनि विभिन्न प्रश्न त्यसै गरी छ। अब माओवादीको प्रचण्डको हेर्ने हो भने 22-23वटा चाहिँ पार्टीलाई एउटै बनाएर उहाँहरू लानुभयो भन्नुभयो, केन्द्रीय सदस्य 300 400 500 हुँदै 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 2500 जनाको केन्द्रीय सदस्य बनाउनु भयो। यसमा चाहिँ तपाईँलाई किन यसरी चमत्कारिक रूपमा घन्टीमा भोट आयो भन्ने चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा जुन आएको एउटा इन्डिभिजुअलिजम, व्यक्तिवाद, सन् 2011मा ट्युनिसियाबाट सुरु भएको यो चाहिँ युवा विद्रोह अथवा अल्गोरिदम अथवा सामाजिक सञ्जालको व्यापकता अथवा इन्डिभिजुअलिजमको प्रभाव, व्यक्तिवाद, म मेरो लागि चाहियो म भनेपछि उसलाई वाद चाहिएन, सिद्धान्त चाहिएन, राजनीति चाहिएन, दल चाहिएन, प्रणाली चाहिएन, म चाहियो के, म वाद। त्यो 2011मा ट्युनिसियाबाट सुरु भएको ट्युनिसियाको सत्ता त्यसले एकैछिनमा धरापमा बनायो, त्यसले बढार्यो, त्यसपछि लिबिया बढार्यो, बहराइन बढार्यो, त्यसपछि त्यो एरियाका अधिकांश देशहरू
मध्यपूर्व सिनिकै भयो,
मध्यपूर्वको सबै सिनिकै भयो। भेनेजुएलादेखि लिएर तपाईँलाई पछिल्लो उसमा हेर्ने हो भने अमेरिकासम्म हान्यो।
त्यसो त अमेरिकासम्म हान्यो,
पछिल्लो उसमा 2018मा इमरान खानले पाकिस्तान त्यही नारामा त्यही जितमा जित्यो, झन्डै 2/3 खेलाडीले।
जित्यो खेलाडी।
तपाईँको पछि श्रीलङ्कामा पनि पछिल्लो उसमा त्यही उसले बढार्यो पुराना दलहरूलाई। अब पछिल्लो अहिले हेर्ने हो भने बङ्गलादेश त्यही उसमा सङ्घर्ष त भयो, तर म चाहिँ पुरानै पार्टीले ल्यायो,
भारतले गोली हानी हानी सेना लगाएर भुटेर त लगायो, उसले त राज्य देशद्रोहको मुद्दा चलाइदिँदो रहेछ फेरि भारतले त।
त्यो भुटेर तलायो हो। अब त्यस कारणले यो एउटा त यसरी अल्गोरिदम, यो व्यक्तिवाद, यो सामाजिक सञ्जालको प्रयोग दुरुपयोग। ट्युनिसियाले त तपाईँलाई कस्तो गर्यो भने त्यसपछि संविधानमै संशोधन गरेर इन्टरनेट पाउने, स्वच्छ के अरे चाहिँ बलियो राम्रो इन्टरनेट पाउने चाहिँ नागरिकको अधिकार हो, त्यो कहिले पनि चाहिँ त्यसलाई अवरोध नगरिने भनेर संविधानमा एउटा मानव अधिकार एउटा मौलिक हकको रूपमा राखिदियो। किनभने त्यस्तो सामाजिक सञ्जालको प्रतिकार लगाव अथवा त्योबाट मान्छे बाहिर जानै सकेन के।
प्रतिको लगाव त्यस्तो भयो।
अब यसैमा तपाईँले अहिले आउँदै गरेको प्रश्न, तपाईँले सोधेको प्रश्नमा भदौ 23-24 को कुरा जहाँसम्म छ त्यही सामाजिक सञ्जाललाई निगमन गर्ने भनेको थियो, रोकियो भन्ने ढङ्गले चाहिँ जाँदाखेरि मान्छे एकैचोटि सडकमा आउँदाखेरि यस्तो भएको। अब जहाँसम्म कारवाही अथवा चाहिँ कार्की आयोगको प्रतिवेदन पनि तपाईँले सोध्नु भएको छ, महत्त्वपूर्ण प्रश्न सवाल पनि हो यो। आजै त्यसको प्रतिवेदन सार्वजनिक गर्ने, भोलि गर्ने भनिराखेको छ। अब यो गम्भीर संवैधानिक, राजनीतिक, कानुनी, सामाजिक, व्यवहारिक, नैतिक धेरै कुरा जोडिएको प्रश्न हो, यो सवाल हो। यो प्रश्नसँग नेपालको राजनीतिक वर्तमान भविष्य, संवैधानिक कानुनी सबै प्रश्न यहीँ गाँसिया छ, यही भदौ 24 गतेसम्म। अब तपाईँलाई त्यसरी त्यो ढङ्गले युवादेखि विद्यार्थी सारा लगियो त्यहाँ भदौ 23 गते होइन, भदौ 23 गते नै संसदमा आगो लगाउन गइयो नि। अब कसलाई तपाईँ कारवाही गर्नुहुन्छ? कारवाही गर्नुपर्ने हो भने त्यहाँ गर्नु पर्यो नि। प्रहरीले हानेको त कानुन अनुसार हानेको हो।
होइन, शक्तिको बलमा सत्यता धेरै दबिएको छ भन्ने आरोपकै जगमा रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी यो शक्तिमा आएको हो। अब यिनीहरूले पनि अब यही अपराधमा यस्ता प्रश्नमा जोडिएका व्यक्तिहरू संसदमा गएका छन् अनि आफ्नालाई चाहिँ कारवाही नगर्ने, अरूलाई चाहिँ त्यस्तै मुद्दामा जेल हाल्ने गर्दाखेरि त यो समाज त यति अविवेकी छैन नि त। भोलिको दिनमा राजसभा माथि पनि प्रश्न उठ्छ, लोकतन्त्रको फाइदा नै यही हो। भोलि त लोकतन्त्रमा त चुनाव हुन्छ नि त, 5 वर्ष त जिन्दगी होइन भने जस्तो यो यिनीहरूलाई छोडिदिउँ, समाजले मूल्याङ्कन गर्छ। कमी कमजोरी के गरे, ढाकछोप, अब शक्तिको दुरुपयोग के के गर्छन् छोडिदिउँ, रमिता हेरौँ। जसरी राजसभावालाहरूले रमिता हेरे नि, अब हामी हेरौँ। अब तपाईँ भन्नु न, यो अयोग्यता, उनको कमजोरी केपी ओलीले कहिले स्वीकार्ने? उनको कमजोरीको सजाय यति पनि नहोस् त जति छानबिन प्रतिवेदनले भनेको छ, सिफारिस गरेको छ
अनि यसो छ, केपी ओली एमालेको अध्यक्षले के कमी कमजोरी गर्नुभयो, राजनीतिक कानुनी के कमजोरी गर्नु, ठिक छ, के गर्नुभयो कानुनले भ्याएसम्म उहाँलाई सोधे भयो, उहाँलाई गरे भयो होइन, उहाँको जवाफदेहिता के हो उहाँले जान्नुहुन्छ होइन,
प्रधानमन्त्रीले तत्कालीन। म त अझै मलाई पक्रिन आयो भने केटा हो बचाऊ है, लान नदिया हो भन्दै हुनुहुन्छ,
त्यो कुरा रह्यो। तर चाहिँ एउटा हामीले के आन्दोलनको नाम जे पनि गर्न पाइने हो त? जुलुस भयो, त्यही त, सुन्नु सुन्नु होइन, यो प्रश्न यो पटक होइन, यो भदौ 24 गतेको प्रश्नको जवाफ यो इतिहासले पटक पटक खोज्छ, पटक पटक खोज्छ।
त्यो त पाइएन। यो प्रश्नको जवाफ त फेरि कानुनले माग्छ, समाजले खोज्छ खोज्छ खोज्छ,
तपाईँले भिड आयो, जुलुस आयो, आक्रोश भयो, अथवा म त्यो जुलुसवालालाई अन्याय पनि परे हुनसक्ला, मानिलिउँ न कहिलेकाहीँ, अथवा सरकारले दमन गरेको पनि होला, अथवा अधिकार हनन गरेको पनि होला कहिलेकाहीँ।
तर अपराध गर्ने छुट छैन उसलाई।
तपाईँलाई भाटभटेनी लुट्ने अधिकार कसले दियो? हिल्टन चलाउने अधिकार कसले दियो?
सरकारी सम्पत्ति जलाउने, यत्रो आगजनी गर्ने,
सरकारी सम्पत्ति जलाउने अधिकार कसले दियो? पाइन्छ?
यो त अपराधको,
तपाईँले आन्दोलन गर्नुभयो, भिड थियो धेरै, मान्छे थियो धेरै, तपाईँसँग पुरै नेपालीको समर्थन थियो।
यो त अपराध भयो, यो त अपराध भयो,
अब तपाईँले आगजनी गर्ने, लुटपाट गर्ने पाइन्छ कि पाइँदैन के?
पाइँदैन।
अब प्रश्न यही छ।
अब यहाँ जाउँ न,
अब पाइन्छ भने भोलिका दिनमा पनि पाउनु पर्ला, भोलिका दिन पाइँदैन, हाम्रो कुरा त त्यो हो।
पाइँदैन। अब भोलि बालेन प्रधानमन्त्री हुने बित्तिकै 100 जना व्यक्ति आएर ओइ बालेन तल झर भनेर चाहिँ घिसार्दै ल्याएर त्यहाँ तल मुक्का मुक्की गरेर कार्यालय डढाइदिने अवस्था आयो भने प्रहरीले हात बाँधेर बस्ने कि बालेनलाई संरक्षण गर्ने, कानुनको कार्यान्वयन गर्ने भन्ने प्रश्न उठ्छ होइन?
अब भोलिका दिनमा पनि कानुन लगाउनु, अनि कानुन कार्यान्वयन गर्नै पर्छ।
कानुन कार्यान्वयन गर्नुपर्छ। मैले यहाँ जोड्न चाहेँ, यो भविष्यमा जवाफ खोजिनेछ, कानुनले प्रश्न उठाउनेछ र त्यसको जवाफ अदालतले पनि खोज्नेवाला छ। यत्तिकै उन्मुक्ति पाउनेवाला छैनन्। सांसद हुँदैमा बचिहाले, मन्त्री हुँदैमा बचिहाले, फलानु पार्टीको केन्द्रीय अध्यक्ष या सदस्य हुने बित्तिकै बचिहाले भन्ने होइन। आज बचे पनि भोलि दण्डित हुनेवाला छन्। यसमा हामी ढुक्क हौँ। अब हामी यता लागौँ न, यिनलाई त सजाय त आवश्यक हो नि। शेरबहादुर देउबा अनि आरजु राणा, केपी ओली, यिनीहरूको अयोग्यता, यिनीहरूको विवेक शून्यता, नागरिकप्रतिको यो थियो नि दम्भ।
त्यसमा त यसो छ, तिनवटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँलाई एउटा तिनवटा कुरा,
अब सिफारिस त गरेकै छ त उसले, समितिले, समितिको सिफारिसलाई त कार्यान्वयन त गर्नु पर्यो होला नि।
त्यसमा तिनवटा कुरा हुन्छ के। एउटा हुन्छ कानुनी सजाय, एउटा हुन्छ राजनीतिक सजाय, एउटा हुन्छ सामाजिक नैतिक सजाय। तिनवटा सजाय हुन्छ कुनै पनि मान्छेलाई।
राजनीतिक सजाय जनताले दिनेवाला छन्, अब कानुनी सजायमा जाउँ।
दिइसके। राजनीतिक सजाय त भइसक्यो नि त, भोट हालेर हराएन, सकेन, राजनीतिक सजाय सक्यो, चुक्ता भयो नि त।
सकियो, चुक्ता
अब सामाजिक सञ्जाल भनेको सामाजिक र नैतिक सजाय भनेको जनताले गाली राखेका छन् होइन, अथवा उहाँलाई चाहिँ के गर्लान्, अथवा उहाँलाई बेमा कम बोलाउलान्, अथवा सम्मान कम देलान् आदि इत्यादि, कार्यक्रममा अतिथि नबोलाउलान्, चिफ गेस्ट नबसाउलान् आदि इत्यादि होइन।
दिइरह गाली गरिरहेछन्, सरापेका छन्।
अब तपाईँले जहाँसम्म सोधिरहनु भएको छ लिगल सजायको कुरा, कैदको कुरा, जरिवानाको कुरा, जेलको कुरा, पेनाल्टीको कुरा, सम्पत्ति जफत गर्ने कुरा, कानुनले कति हदसम्म उहाँलाई चाहिँ थुन्न मिल्ने नमिल्ने के छ, त्यो आधारले भोलिका दिनमा देखिँदै जान्छ। त्यो चाहिँ प्रष्टै मेरो विचार चाहिँ सरकारमा बसेकै कारणले काहीँ घटना घट्यो, कोही काहीँ मान्छे मर्यो वा कति मान्छे घाइते भए भन्ने आधारले मात्रै नेतालाई प्रधानमन्त्रीलाई थुन्दै जाने होइन हुने हो भने भोलि 6 महिना वर्ष दिन 1 वर्ष 1.5 वर्षपछि फेरि बालनलाई थुन्नुपर्ने दिन आउन सक्छ।
होइन, थुन्ने कुरा भएन, तर सुशीलालाई पनि थुन्नुपर्ने दिन आउला भनेको नआइकनै सिद्धियो समय।
क्लियर कुरा छ होइन? त्यो त धेरै थोरै समय 6 महिनाको जम्मा टाइम थियो,
उनको पनि 5 वर्ष त हो नि,
अनि 5 वर्ष र 6 महिनामा त फरक भयो नि। अब फेरि यसको यसो छ, यसो धेरै फरक छ।
अब 10 गुणा त बढी भयो।
चुनाव मात्रै गर्ने कार्यदेश सुशीलालाई हो नि त। अब अहिलेको 5 वर्षको प्रधानमन्त्रीलाई त सिङ्गो शासन गर्ने, कानुन निर्माण गर्ने, देशको चाहिँ विकासदेखि लिएर परिवर्तन, समृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रण सारा कुराको जिम्मेवारी छ नि त, अधिकार छ नि त। त्यस कारणले धेरै फरक कुरा हो।
यो अदालत पनि विचित्र। 2047 सालकै संविधानले कुनै पनि नागरिकलाई विभेद गर्न पाइँदैन भन्ने व्यवस्था थियो। नेपाल सरकार पक्ष भएर अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा हस्ताक्षर पनि गरेको अवस्था थियो। तर त्यसबेला फेरि संवैधानिक राजतन्त्रको पनि वकालत गरिन्थ्यो। तर राजाले एउटा ऐन र त्यसका सम्बन्धमा नियमावली जारी गरेछन्। त्यो भनेको राज्य रजौटा ऐन 2017 र राज्य रजौटा नियमावली 2044। त्योभन्दा अगाडि त राजाको हुकुमबाटै राज्यको चाहिँ सञ्चित कोषबाट उनीहरूले तलब भत्ता लिने, स्थानीय तहमा सबै उनीहरूले राजस्व सङ्कलन गर्ने, मुद्दाको फैसला आफै गर्ने, पैसा उठाउने र आफ्नो आफ्नो निजी बनाउने त्यो परिपाटी रहेछ। र त्यो ऐन आएपछि राज्यमा त आउने त भयो, तर प्रश्न उठ्यो नि त नागरिक नागरिकमा विभेद। तपाईँ सल्यानको राजा, अर्को गुल्मीको राजा, अर्को प्युठानको राजा, अर्को के को राजा गर्दाखेरि 13वटा सहायक राजा, मुख्य राजा, अन्य 4वटा र ज्ञानेन्द्र शाह केन्द्रमा र उनका 4 पुस्तासम्मलाई राज्यले सञ्चित कोषबाट तलब भत्ता खुवाउनु पर्ने है, यो अवस्था रहेछ। अनि प्रश्न अदालतमा उठाइयो, होइन नागरिक नागरिकमा यत्रो विभेद होइन, एउटा राजा त माथि छ, उसको 4 पुस्तालाई हामीले तलब भत्ता खुवाएकै थियो, संविधानभन्दा माथि राखेकै थियो, अन्य यी 11 र होइन 13 र 4 17वटा राजा किन राखेको भन्ने प्रश्न उठ्दाखेरि सर्वोच्चले त्यो प्रश्नकर्तालाई हराइदिएको थियो। नागरिक समानता लागु हुँदैन किनभने महाराजको हुकुम हो भन्ने उसको आशय थियो। यी परिभाषाहरू जसरी जुनसुकै तरिकाले पनि हुँदा रहेछन्। अदालतले फैसला गरेका दृष्टान्त मैले स्मरण गरेँ। यो अनपेक्षित कुनै केही हुनेवाला छ। यो मुद्दा छ नि, यो छानबिन समितिको प्रतिवेदनले सिफारिस गरेको, अझ भनौँ 23 गतेको विध्वंस र 24 गतेको होइन 23 गतेको शक्तिको दुरुपयोग र 24 गतेको विध्वंसको सन्दर्भमा त्यस्तो केही हुन सक्छ?
अब तपाईँले एउटैमा दुई तिनवटा प्रश्न जोडेरै बोल्नु भएको छ।
होइन, मैले पृष्ठभूमि भने अदालत कहीँ कतै त्यसरी शक्तिको उसमा त्यो पनि शक्तिकोमा थियो थिएन, तर मेरो व्यक्तिगत त्यस्तो लाग्यो।
महत्त्वपूर्ण पृष्ठभूमि एउटा चाहिँ राजतन्त्रकालीन ठिक हो, राजतन्त्र हो ठिकै हो। राजतन्त्रकालीन 2047को संविधान, त्यतिखेर अदालती फैसला, त्यतिखेर अदालती प्र्याक्टिस एउटा थियो। राजालाई सामान्यतया प्रश्न उठाउन पाइँदैन भन्ने नै कानुन संवैधानिक व्यवस्थै थियो, अदालतमा मुद्दा नलाग्ने व्यवस्था थियो। कतिपय अवस्थामा दरबारको प्रभाव अदालतमा पनि प्रत्यक्ष रूपमा लागिराखेको थियो, त्यो एउटा च्याप्टर छँदै थियो। अब त्यसपछि 47 पछि तपाईँलाई दलीय व्यवस्था आइसकेपछि चाहिँ एउटा संवैधानिक सीमामा राजतन्त्र रह्यो होइन। यद्यपि प्र्याक्टिकली कति रह्यो कति रहेन भन्ने प्रश्न अझै इतिहास
त्यो 2061 सालको मैले त अदालत 62 सालको अदालतको फैसलाको सार मैले भनिदिइहालेँ राज्य रजौटा ऐनको सन्दर्भमा।
त्यही त इतिहासले बताइरहन्छ, बोलिरहन्छ, लेखिरहन्छ। त्यस कारणले आर्मी मार्फत अथवा दरबारी सिआइडी मार्फत, दरबारी चाहिँ सेना मार्फत सबै ठाउँमा राज्यको निकायमा प्रभाव हस्तक्षेप गरिराखेको थियो। अब 63 सालको पछि चाहिँ अब त्यो कम्प्लिटली चेन्ज भयो।
अब यो मुद्दा चाहिँ के हुन्छ यो जेनजी आन्दोलनसँग?
अब तपाईँले सोधिरहनु भएको चाहिँ जेनजी मुद्दाको पनि अदालतमा प्रभाव अथवा यसले के गर्ला, सत्ताले गर्छ कि नगर्ला भन्नेसँग सम्बन्धित हो।
संविधानभन्दा माथि त कोही छैन, तर शक्ति चाहिँ कहीँ कतै छ कि अर्को सरकार राजसभा सरकारभन्दा पनि कार्की नै सरकारलाई अवैध भन्ने, संसद विघटनलाई अवैध भन्ने जुन प्रश्न थियो सर्वोच्चमा प्रवेश गरेको थियो, त्यसको अवस्था के छ र यो मुद्दाको भविष्य के हुन्छ?
बिल्कुल बिल्कुल बिल्कुल। जहाँसम्म तपाईँले सोध्नु भएको चाहिँ यो सर्वोच्च अदालतमा म लगायतले हालेको मुद्दा अथवा संसद विघटन चाहिँ अब अवैध हो, गैर संवैधानिक हो भन्ने हामीले मुद्दा हालेकोमा के भयो भन्नेमा चाहिँ अब अदालतले अहिलेसम्म किन अब आजै त्यसको बल्ल साधारण तारिकको पेशी छ। अब चुनाव सकेर नयाँ सरकार बनिसकेपछि मात्रै त्यो नयाँ सरकार पछि बल्ल त्यो चाहिँ पेशीमा चढ्ने, चुनाव अगाडि नै यसलाई एउटा चाहिँ टुङ्गोमा पुर्याइदिएको भए अलि राम्रै हुन्थ्यो। अब सर्वोच्चले पनि देशको संवैधानिक राजनीतिक अवस्था विभिन्न अवस्थाहरूलाई मूल्याङ्कन गरेर हेरेर पनि त्यसलाई पर सारेको हुनसक्छ एउटा। अर्को चाहिँ भनेको हामीले सुरुमा पहिलो मुद्दा मैले नै हाले हो, त्यसपछि एक दुई दिन गरेर अरू केही दिनमा चाहिँ 16वटा पुग्यो। त्यसपछि पनि फेरि राजनीतिक दलको तर्फबाट पनि नेकपा एमाले, नेपाली काङ्ग्रेसको तर्फबाट पनि मुद्दाहरू गएकोले ती मुद्दाहरूको पनि जवाफ आउने त्यसको एउटा चाहिँ प्रक्रियागत ढिलाइले गर्दाखेरि पनि ढिला हुन गएको हो।
जुन सरकार र जुन संसदमाथि प्रश्न उठाउनु भएको थियो त्यो सरकार सिद्धिएर राजसभा सरकार बन्दैछ। जुन संसदमा प्रश्न उठाउँदै हुनुहुन्थ्यो अब त्यो संसदको विकल्पमा नयाँ संसद आइसक्यो। यो के हो अब यो मुद्दाको औचित्य के?
होइन, मुद्दाको औचित्य त यसो हुन्छ, यो
अब यसका सम्बन्धमा थप बोलिराख्नु नपर्ने भनेर चाहिँ एक शब्दमा यसको आदेश टुङ्गिन सक्दैन।
होइन त्यसरी आउन मिल्दैन, किनभने संविधानले प्रश्न बोलेको कुरामा चाहिँ सर्वोच्च अदालतको न्यायाधीश भइसकेको, प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई अन्य काममा नलगाउने भन्ने प्रश्न व्यवस्था र यसअघि पनि यसरी संसद विघटन गर्न मिल्दैन भनेर तत्कालीन केपी ओली सरकारको पालामा पनि सर्वोच्चले नै बोलिसकेको छ होइन। शेरबहादुर देउवा विरुद्ध तत्कालीन प्रधानमन्त्री केपी ओली होइन, विद्या सम्मानीय राष्ट्रपति विद्या भण्डारीलाई पनि त्यही मुद्दामा थियो, प्रतिवादी बनाएको, प्रत्यार्थी बनाएको। त्यस कारणले ती मुद्दामा पनि बोलिसकेका भएर चाहिँ संविधानले किटानी व्यवस्था गरेकोमा चाहिँ सर्वोच्चले केही न केही व्याख्या गर्नै पर्छ। तपाईँले भने जस्तो अब चुनाव सक्यो, नयाँ सरकार आयो, एक लाइनमा यो सक्यो, यसको औचित्य भनेर मिल्दैन, किनभने यसको बृहत व्याख्या आउनुपर्छ। अब बरु कसरी आउन सक्छ भने अब विभिन्न परिस्थितिको कारणले यो हुन गयो त अब आगामी दिनमा यसरी नगर्नु भन्ने पनि आउन सक्छ। अब यद्यपि अदालती कुरा भएर मैले नै यो आउन सक्छ ऊ आउँछ भन्नु जरुरी होइन, अदालतको सम्मान गर्नुपर्छ। तर चाहिँ मैले भन्नु खोजेको चाहिँ बृहत व्याख्यासहित, संवैधानिक कानुनी व्याख्यासहित, विगतको नजिरहरूको विश्लेषण सहित आउँछ।
यत्तिकै अब यसमा थप बोलिराख्नु परेन, असान्दर्भिक भयो रिट भनेर त्यो
यति होइन, आउँदैन, त्यसरी त आउँदैन नि, फैसला आउँछ। र सर्वोच्च अदालत मुख्य गरी अझ संवैधानिक बेन्चको फैसलालाई चाहिँ पछिका दिनमा पनि एउटा नजिरको रूपमा, एउटा उदाहरणको रूपमा, एउटा चाहिँ अध्ययनको विषयदेखि लिएर सारा संवैधानिक कानुनी हिसाबमा हेर्नुपर्ने, हेरिने, त्यसलाई साइटेसनको रूपमा लिने भएकोले त्यसले चाहिँ बृहत व्याख्या त गर्छ नै। संविधान इजलासमा उठाएको हो नि, यो त 5 जना न्यायाधीश हुन् त भइसक्यो, त्यसैमा छ।
ए इजलास गठन भइसकेर चल्या छ यो।
अब त्यो पेशीको ऊ बसी फेरि बस्छ त्यो।
यहाँहरूको चाहिँ के छ त यसमा? अब जस्तो आज तारिख भन्नुभयो होइन,
आज त सामान्य तारिकको रूपमा चाहिँ अदालतले बोलाएको छ
तारिख भने के तैँले बदमासी गरिस्, अब यहाँ आएर चाहिँ सजाय भोग। प्रहरीमा पनि तारिख हुन्छ नि।
होइन। अहिले आजको सामान्य तारिक चाहिँ अब अदालतमा हामीले आज जान्छौँ, म अहिले एकछिनपछि जान्छु, जाँदाखेरि चाहिँ हामीले चाहिँ ल आजको डेटको यो पर्चा भयो, त्यसमा चाहिँ तपाईँहरूको अब अर्को डेट कहिले दिने हो, पेशी कहिले दिने हो भन्ने हुन्छ। उहाँहरूले चाहिँ प्रशासनलाई सोधेर अब त्यसको डेट दिने काम हुन्छ।
तारिख र पेशीमा फरक चाहिँ के हुन्छ?
पेशीमा चाहिँ तपाईँले मुद्दाको फाइलै न्यायाधीशको समक्ष अथवा इजलास समक्ष फाइल पेस हुन्छ। तारिकमा चाहिँ सामान्य डेट दिने कुरा, पेशीको डेट दिने कुरा वा केही थप केही भयो भने त्यो दिने कुरा, अदालतसँग चाहिँ बुझ्ने अथवा त्यहाँ अदालतको समक्ष उपस्थित हुने कुरा चाहिँ तारिकमा आउँछ क्या।
त्यो पेशीको डेट दिइन्छ। ए आज तपाईँको तारिख छ, अब पेशी कहिले हुने सन्दर्भमा
बल्ल बल्ल आज चाहिँ आउन सक्छ अर्को डेट।
तपाईँलाई दिक्क लागेन? भेकारमा हालेछु है लफडा।
होइन, त्यो त अब यो अदालती काममा, प्रहरी प्रशासनमा, तपाईँ हस्पिटलमा पनि हामी गयौँ भने एउटा चेक गर्न गयो, तपाईँलाई मानिलिनु पेट दुखेर जानुभयो होइन, हस्पिटलमा जाँदाखेरि बिरामीहरू कस्तो तारिक दिए जस्तै भयो, दुःख भयो भन्छ नि, त्यस्तै अदालती काम कारबाहीमा पनि अब मुद्दाको चाहिँ अब तारिक, पेशी, फेरि नयाँ प्रश्नहरू झिकाउने अथवा नयाँ प्रश्नहरू सोध्ने, अदालतले अर्को पक्षलाई प्रश्न बुझ्ने अथवा के बुझ्ने, प्रमाण बुझ्ने आदि इत्यादि भइरहन्छ। यो त त्यसलाई त सामान्य रूपमै लिनुपर्छ।
मैले जोड्न चाहेको अदालत अब नयाँ नेपालको नयाँ अदालत बन्दैछ नि त, औचित्यहीन फैसलाको चाहिँ उही नजिरका रूपमा भावी पुस्तालाई पढ्ने एउटा खुराक बाहेक त त्यो अरू के हुन्छ र?
होइन, अब अदालती
अनावश्यक किन त त्यो बेन्च सेन्च इजलास किन गठन गर्ने, खर्चै लाग्दो होला त्यहाँ पनि।
अन्त यो चाहिँ तपाईँले सोधेको प्रश्न चाहिँ
आखिर यसको औचित्य सिद्धियो। त्यो त अदालतले कि पहिले नै बुझ्नु पर्थ्यो, होइन भने अब औचित्यहीन प्रश्नमा किन बढी समय खर्चिने?
अब तपाईँले सोधेको प्रश्न जस्तो प्रश्न चाहिँ आम नागरिकको लेभलबाट त्यस्तो प्रश्न सोधिन्छ अथवा त्यसरी बुझिन्छ अथवा अदालती फैसला यसरी पनि हो भन्ने भनिन्छ, आरोप लगाइन्छ, तर त्यस्तो हुँदैन नि।
अन्य होलान्, गरिबहरूका मुद्दाहरू होलान्।
अदालती एउटा प्रक्रियामा छ, एउटा संवैधानिक सीमामा छ, एउटा कानुनी सीमामा छ, एउटा विधिमा छ, एउटा प्रोसेसमा छ, सबैको आधारमा चाहिँ फैसला हुन्छ र त्यसरी बुझ्नुपर्छ यसलाई।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अर्कोपल्टको भेटमा यहाँलाई मैले राज्य रजौटा ऐन 2017 र नियमावली 2024 का सन्दर्भमा 18वटा राजा योगेन्द्र शाह सँगै 19वटा राजा नेपालबाट एकैपटक हटेका थिए। त्यसको वास्तविकता नेपाली समाजलाई थोरैलाई मात्र थाहा छ। सञ्चित कोषबाट उनीहरूले तलब भत्ता र कयौँ उन्मुक्तिहरू प्राप्त गरेका हुन्थे। 4 पुस्तासम्म राजपरिवारका सदस्यहरूलाई थप सुविधा नेपाल सरकारले दिँदै आएको थियो। यसका विषयमा थप कुराकानी गर्ने बाचा गर्दै दर्शकहरूसँग समय र संवादका लागि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जहाँ जाँदै एक लाइन मात्रै, एक वाक्यमा मात्रै म के निवेदन गरौँ भने, तपाईँले अघि राजसभाको नेतृत्वलाई यसरी होइन समर्थन गर्नुपर्छ भन्ने कुरा पनि गर्नुभयो। निश्चित रूपमा मत प्राप्त गरेरै उहाँहरू आउनुभयो, उहाँलाई समर्थन छ, उहाँलाई विश्वास पनि गर्नुपर्छ होइन, भर पनि पर्नुपर्छ। तर साथसाथै मेरो यति अनुरोध, यति भनाइ चाहिँ के हो भने आलोचनात्मक पनि हुनुपर्छ, आलोचनात्मक समर्थन पनि गर्नुपर्छ। आलोचनालाई रोकियो, क्रिटिसिजमलाई रोकियो, बन्द गरियो भने निरङ्कुशता त्यहीँबाट जन्मिन्छ। आलोचना गर्ने, विरोध गर्न पाउने, तथ्यमा आधार भएर बोल्न पाउने चाहिँ यो लोकतान्त्रिक गणतन्त्रको स्पिरिट, त्यसको मर्म, ब्युटी हो, त्यो बचाइराख्नुपर्छ भन्ने मेरो भनाइ हो।
यो सरकारले पनि त्यसलाई सम्मान गरोस्।
बिल्कुल बिल्कुल बिल्कुल।